कपिलवस्तु जिल्लाको नेकपा एमाले यशोधरा गाउँ कमिटीको दोस्रो अधिवेशन सम्पन्न भएको छ। शनिबार पशुपति शिक्षा मन्दिर आधारभूत विद्यालय सुठौलीमा भएको दोस्रो अधिवेशनमा पुनः हरम शरिफ मुसलमानलाई अध्यक्ष पदमा सर्वसम्मत चयन गरिएको छ। यशोधरा गाउँ कमिटी नेकपा एमाले उपाध्यक्षमा धीरेन्द्र कुमार चौधरी, सचिव राजेन्द्र प्रसाद मौर्य, सहसचिवमा पूर्णवासी कुर्मी र पवन रेखा पाठक सहित 35 सदस्य रहने गरी गाउँ कमिटी गठन गरिएको नेकपा एमाले यशोधरा गाउँ कमिटीले जनाएको छ। कार्यक्रमको प्रमुख अतिथि नेकपा एमाले केन्द्रीय सदस्य ब्रजेश कुमार गुप्ताले पार्टीको नीति, सिद्धान्त र पद्धतिको अनुसरण गर्नु आवश्यक रहेको बताउनुभयो। उहाँले कार्यक्रमलाई उद्घाटन गर्दै पार्टीले सरकारमा रहँदा सञ्चालन गर्दा गरिएको कामलाई जनतामाझ पुर्याउन आग्रह समेत गर्नुभएको थियो। कार्यक्रमको विशिष्ट अतिथि नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य तथा यशोधरा गाउँपालिका इन्चार्ज धरमबहादुर लाल श्रीवास्तवले अबको निर्वाचनमा नेकपा एमाले पहिलो पार्टी भएर आउने विश्वास रहेको बताउँदै ढुक्कसँग पार्टीको हरेक गतिविधिमा लाग्न अनुरोध गर्नुभयो। हरम शरिफ मुसलमानको अध्यक्षता र राजेन्द्र प्रसाद मौर्यले सञ्चालन गरेको कार्यक्रममा नेकपा एमाले लुम्बिनी प्रदेश सल्लाहकार राधेश्याम पाठक, जिल्ला कमिटी सदस्य त्रियोगी नारायण जयसवालले नवगठित कमिटिलाई शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। कार्यक्रममा एमाले जिल्ला कमिटी सदस्य प्रदीप कुमार अग्रहरी, पूर्व जिल्ला कमिटी सदस्य महलु प्रसाद गुप्ता, यशोधरा गाउँपालिका अध्यक्षका शिवदयाल तिवारी, उपाध्यक्ष गुन्जा देवी मौर्य लगायत पार्टीका विभिन्न कमिटिका नेता तथा कार्यकर्ताहरूको सहभागिता रहेको थियो।